साथीहरू नमस्कार सम्पूर्णलाई। सोलु जाने क्रममा आज यति बेला यो सुनकोशी हो, तपाईँले देखिराख्नु भएको एकदम पारी चाहिँ एकदमै देखिरहेछ यो बाटो, यो नक्सा कोरे जस्तो हुन त अझै पनि ग्रेड मिलेको छैन जस्तो लाग्छ मलाई जहाँसम्म। यहाँनिर चाहिँ अब तलबाट हेर्नु यो बाटो कस्तो गरिकन लगेको छ, काङ्कुली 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 पार्दै यो रामेछाप जिल्ला पर्नुपर्ने जहाँसम्म। यो यता उदयपुर भइहाल्यो, यो तल देखिएको खोला बादुरा खोला, तपाईँलाई थाहा छँदैछ यो बादुरा खोला हो। यो यहाँ निकै परबाट आएको छ र यो सुनकोशी नदी र यहाँ नजिकै चाहिँ तल घुर्मी हर्कपुर भनौँ न पारी यो चाहिँ, र घुर्मी यहाँ तल पर्छ। एउटा उता गएपछि घुर्मी चाहिँ पारीको डाँडाबाट देखिने रहेछ, खासमा पारीको डाँडाबाट हेरौँ। साथीहरू अझै पनि देखिएन, यो सुनकोशी नदी हो होइन। घुर्मी चाहिँ त्यहाँ पर पर्छ, यो देखिएको यो घरहरू हर्कपुर हो त्यो चाहिँ। घुर्मी चाहिँ यो भित्र पर्छ, अझै देखिएको छैन रहेछ। यो सुनकोशी नदी आउँदाखेरिको निकै रमाइलो दृश्य। तल भने चाहिँ यहाँ देख्नुहुन्छ गाडी कुद्दै रहेछ, निकै तल पक्की रोड बनाएको रहेछ यो चाहिँ। कोशीको छेउछेउमा घरहरू देखिन्छ नजिकै, देखिनको लागि मात्रै होला तर यो खास कोशीको नजिक चाहिँ होइन होला जस्तो लाग्छ। एउटा टिप्पर आउँदै रहेछ, के सामान बोकेर हो सायद। र हामीहरू चाहिँ यति बेला सोलु जाने क्रममा यो ठाउँमा आइपुगेका छौँ। अघि पनि मैले भने यो देखिएको बाटो उदयपुर पर्छ, पारी ओखलढुङ्गा, यो ओखलढुङ्गा जिल्ला। र यता भने यो पक्का पनि रामेछाप हुनुपर्छ, जहाँसम्म यो रामेछाप होला म मेरो ख्यालमा त्यही आउँछ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। र अझै पनि अगाडि बढ्दैछौँ। किन जाँदैछौँ भन्दाखेरि, ओखलढुङ्गा किन जाँदैछौँ भन्दाखेरि, ओखलढुङ्गा भन्दाखेरि पनि सुरुमा चाहिँ हामीहरू जान्छौँ सोलु। सोलु किन जाँदैछौँ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम छ, जुन कार्यक्रमको रिपोर्टिङ गर्नको लागि चाहिँ गइरहेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू कुन देशबाट कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। र बेलुकासम्ममा हाम्रो के के हुन्छ भन्ने बारेमा म अपडेट गराउन चाहन्छु। यो पनि एकदमै हेर्नुपर्ने दृश्य भएको हुनाले यहाँ रोकेर भिडियो बनाएँ मैले, योभन्दा अगाडि मैले बनाइनँ, त्यही पनि यहाँबाट चाहिँ मैले बनाएर तपाईँहरूलाई जानकारी गराउँदैछु। दर्शक महानुभावहरू, माथि डाँडामा चाहिँ एकदमै रमाइलो खालको के हो यो, अफिस हो कि पालिकाको कार्यालय हो कि स्कुल हो कि भवन हो कि खै के हो, निकै रमाइलो रहेछ यो चाहिँ।
यो चाहिँ घुर्मी जाने बाटो होला होइन। यो बिचमा हामी अब केही क्षणमा पुग्नेछौँ। पारी हर्कपुर।
हर्कपुर उता पारी,
ए हर्कपुर त यता पो रहेछ नि।
यता चाहिँ के भन्छ थाहा छैन।
यो बाटोबाट जाने भने घुर्मी यता पो रहेछ।
खुर्कोट जोडिने बाटो यो हो सर, सर खुर्कोट जोडिने बाटो यो यतापट्टिको चाहिँ यो चाहिँ हो, उयो जाँदै गरेको
हजुर, कुन चाहिँ हो? कुन चाहिँ?
उयो,
त्यही त ऊ त्यो मैले त्यही त भनेको।
ए त्यो खुर्कोट जाने बाटो यो चाहिँ।
अँ।
ल साथीहरू पिक्चर अभी भी बाँकी है। ल साथीहरू अब भने चाहिँ ठ्याक्कै यो घुर्मी बजार हो होइन, यो उदयपुर जिल्लामै पर्छ। यो घुर्मी बजारको दृश्य रहेको छ र पारी हर्कपुर, यो पारी देखिएको यो ठाउँ, यो देखिएकैबाट उता हामी चाहिँ ओखलढुङ्गातिर लाग्नुपर्छ। त्यो पर जाँदै जाँदै गरेको सुर्लिङ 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 परेको बाटो हुँदै हुँदै हामीहरू जानुपर्छ, माथि पुग्नुपर्छ यो डाँडामा। ठ्याक्कै यो डाँडामा पुगेपछि त्यहाँबाट लेफ्टतिर मोडेर ओखलढुङ्गा, राइटतिर मोड्यो भने खोटाङतिर हलेसीतिर गइन्छ, तपाईँलाई थाहा छँदैछ। र यो घुर्मी बजार खोटाङ जिल्ला खोटाङ ओखलढुङ्गाको लागि निकै महत्त्वपूर्ण मानिएको थियो एक समयमा र अहिले पनि महत्त्वपूर्ण नै छ। अब प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि लिइन्छ यो ठाउँ चाहिँ। तल सुनकोशी नदी तपाईँले देखिराख्नु भएको छ।
यता सुनकोशी होइन यो, उता दुधकोशी।
हजुर, सुनकोशी नदी। हजुर, होइन दुधकोशी यहाँ छैन, दुधकोशी त उता कता भेट्छ, उता जयराम घाटदेखि उता कहाँनिर मिल्छ, यता मिल्दैन सर।
ए अझै उता पो त है। ए जयराम घाटमा पो त हो। ए यो सुनकोशी नै हो।
हजुर, यस्तो छ। ल साथीहरू, हामीहरू चाहिँ यो ओखलढुङ्गाको यो रमाइलो डाँडा भन्ने ठाउँमा आएको छौँ। होटल पाथिभरामा बसेको छु म चाहिँ। अब मेरो साहबहरू कहाँ बस्नुहुन्छ, कहाँ आउनुहुन्छ हामीलाई थाहा छैन। र यो ठाउँ चाहिँ एकदमै रमाइलो छ होइन। 1400 मिटरको हाइटमा पर्छ भन्ने कुरा बुझियो। यो 1400 मिटरको हाइटमा मेरो साहबहरू कहाँ यति बेला चाहिँ तल हर्कपुरतिर आउँदै हुनुहुन्छ होला। अघि सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ तल कहाँ हुनुहुन्छ भन्ने कुरा आएको थियो। यो चाहिँ रमाइलो डाँडा, रातिको दृश्य निकै रमाइलो छ। खास गरेर अब भन्नुपर्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ होइन, किन डुलिरहेछु, किन हिँडिरहेछु। अब यो बारेमा चाहिँ मैले चाहिँ भनि पनि रहेको छु र हिजो लाइभमा पनि मैले भनेको थिएँ। यो लाइभमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ खासमा हर्क साम्पाङको पछाडि कुद्नु भन्दाखेरि पनि हर्क साम्पाङले जुन कुरा भनेको छ, तपाईँको प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुख हुनुपर्छ राष्ट्रमा, प्रधानमन्त्री होस् या राष्ट्रपति, यो मलाई मन परेको छ। र मेयर भएर आइन्जेलसम्म हर्क साम्पाङले गरेको काममध्येमा जिरो भ्रष्टाचार, जिरो सहनशीलता छ। त्यसैले गर्दाखेरि पनि अरू कर्मचारीहरूले के गर्नुभयो या कसले के गर्नुभयो भन्ने कुरामा मलाई त्यो सरकारको विषय होइन, तर उहाँ आजसम्म उहाँको कुनै पनि त्यस्तो बाहिरिएको छैन। त्यसैले गर्दाखेरि पनि हो, विविध कारणहरू छन्। त्यसैले गर्दाखेरि हामीहरू लास्ट टाइम दमकबाट तपाईँको हेटौडा, हेटौडाबाट चितवन, चितवनबाट काठमाडौँ, काठमाडौँबाट काभ्रे बनेपा, काभ्रे बनेपाबाट आएर फेरि चाहिँ तपाईँको भोजपुर, खोटाङ, खोटाङ हुँदै के भन्छ धनकुटा, धनकुटाबाट हुँदै उता हुँदै खोटाङ हुँदै आएपछि हामीहरू फेरि लाग्यौँ, कता लाग्यौँ त्यहाँबाट भन्दाखेरि तपाईँको त्यहाँबाट बिर्सिसक्यो, त्यहाँबाट बुटवल, हेटौडा होइन बुटवल गयो, बुटवलबाट पर्सा, पर्साबाट सकेर आएर केराबारी, केराबारीबाट आएर फेरि तपाईँको हिजो मात्र कहाँ भएको थियो, हिजो बिर्तामोड, बिर्तामोडबाट आज चाहिँ ओखलढुङ्गा आइपुगेको छ। कार्यक्रम चाहिँ सल्लेरीमा हो, सोलुमा हो, सोलु पुग्न सकिएन आज, त्यसैले गर्दाखेरि सोलुमा हुन्छ। सोलुमा भएपछि ओखलढुङ्गामा हुन्छ, ओखलढुङ्गामा भएपछि उदयपुर कटारीमा हुन्छ, कटारीबाट चाहिँ अनि फेरि धरान गइन्छ, त्यसपछि कता हुन्छ। त्यसो गरी चाहिँ अब हाम्रो निरन्तर चलिरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, तपाईँ देश प्रदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ, म चाहिँ यति बेला पाथिभरा होटल भन्ने ठाउँमा यो रमाइलो डाँडामा म बसिरहेको छु। यहाँलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, तपाईँ देश प्रदेशमा कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यो कारणले गर्दाखेरि चाहिँ मैले पनि भिजिट गरिरहेको छु, यहाँलाई म जानकारी गराउन चाहन्छु। ल साथीहरू, फाइनली चाहिँ यो रुममा आएर बसियो। आज मेयर साहबहरू चाहिँ आउँदै हुनुहुन्छ, कहाँ आउँदै हुनुहुन्छ, अरू साथीहरू पछाडि नै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ थाहा छैन। यो रुममा बसियो आजको लागि र भोलि सोलुतिर लागिन्छ, सल्लेरीतिर। भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु।